पूर्व राजा ज्ञानेन्द्रबाट एक किसिमको स्टेट वक्तव्य जारी भयो र त्यसमा चाहिँ समय अब चाहिँ आइसकेको छ भन्ने खालको एउटा परिवर्तनको लागि आह्वान उहाँले गर्नुभएको देखियो त्यसमा। र त्यस पछाडि त्यसै तरङ्गित त हुने नै भयो। त्यसको लगभग चाहिँ 17-18 दिन पछाडि 25 गते उहाँ चाहिँ पोखराबाट काठमाडौँ फर्किनु हुँदाखेरि जुन मास देखियो, जुन किसिमको त्यहाँ अब ठुलो मास चाहिँ देखियो, त्यो कारणले गर्दाखेरि यो तरङ्गित हुनु यहाँ चाहिँ समाजमा हाम्रो चाहिँ उडोलेट हुनु स्वाभाविक हो। तर म जहाँसम्म मैले बुझेको छु यो चाहिँ यसरी चाहिँ तरङ्गित हुनुपर्ने, यसरी साह्रै उडोलेट हुनुपर्ने अवस्था म देख्दिनँ। किनभनेदेखि जस्तो नेपालमा चाहिँ अब त्यो आइसकेपछि गणतन्त्र असफल हुने हो कि राजतन्त्र पुनः फर्किने हो कि भन्ने जुन चाहिँ कुराहरू आइरहेछ नि, यस सम्बन्धमा चाहिँ जस्तो अहिले चाहिँ आन्तरिक र बाह्य परिस्थिति त्यसको लागि अनुकूल हुनु पऱ्यो नि त राजतन्त्र पुनर्स्थापित हुनको लागि। जस्तो संसारमा धेरै ठाउँमा चाहिँ राजतन्त्र गएको छ, धेरै ठाउँमा राजतन्त्र पुनर्स्थापित भएको पनि छ। जस्तो उदाहरणको लागि बेलायतमा चाहिँ 1642मा चाहिँ गृहयुद्ध भयो, त्यहाँ चाहिँ 1649मा राजतन्त्र गयो, गणतन्त्र स्थापित भयो। तर 1660मा 11 वर्षपछि फेरि चाहिँ राजतन्त्र पुनर्स्थापित भयो र त्यतिखेरका गणतन्त्रवादी नेताहरूलाई चाहिँ मरणोपरान्त पनि फाँसी दिइयो। जस्तो त्यतिखेर चाहिँ ओलिभर क्रमवेल र त्यस्तै अब चाहिँ अरू उसका चाहिँ सहयोद्धा दुईजना मान्छे यो के अरे पोलिटिकल लिडर्सहरू चाहिँ मरिसकेका थिए, तर चाहिँ 3जना मरिसकेका थिए, अरू जुन 10जना बाँकी रह्यो, बाँकी 10जना पनि फाँसी दिइयो गणतन्त्र राजतन्त्र पुनर्स्थापित भइसकेपछि गणतन्त्रवादी नेताहरूलाई। र त्यस्तै 3जना जुन चाहिँ मरेर 2 वर्ष भइसकेको छ उनीहरूलाई गाडेको, ओलिभर क्रमवेल लगाएर दुईजना अरू चाहिँ उसका सहयोद्धाहरू चाहिँ 3जना चाहिँ मरेर गाडिसकेका छ। क्रिस्चियनहरूको त्यो परम्परा गाडी नै भयो र चाहिँ फाँसीको सजाय सुनाइयो र त्यो चाहिँ जुन गाडिएको लास चाहिँ फेरि त्यो एक्जुम गरेर त्यसलाई चाहिँ सटहमाथि ल्याएर त्यसलाई चाहिँ 3 टुक्रा पारेर त्यो ओलिभर क्रमवेल र अरू दुईजनाको टाउको चाहिँ एउटा पोलमा चाहिँ 25 वर्षसम्म त्यहाँ चाहिँ त्यहाँको एउटा बिल्डिङमा चाहिँ त्यहाँ माथि त्यो जुन ठाउँमा चाहिँ त्यो गणतन्त्र घोषणा भएको थियो 11 वर्ष अगाडि, त्यही बिल्डिङको माथि चाहिँ 3वटा पोलमा चाहिँ तिनजनाको त्यो टाउको चाहिँ यसरी काटेर 25 वर्षसम्म प्रदर्शन गरियो र राजतन्त्र अहिले त्यहाँ अहिले पनि बाँकी छ। त्यस्तै अब चाहिँ जर्मनीमा राजतन्त्र पुनर्स्थापित भयो, पछि रहन सकेन। त्यस्तै अब चाहिँ उसमा फ्रान्समा पनि दुईपटक चाहिँ पुनर्स्थापित भयो। किनभने त्यस्तै अब चाहिँ अरू ठाउँमा फिनल्यान्डमा पनि पुनर्स्थापित भयो, 1 वर्ष पनि टिक्न सकेन। ठाउँ ठाउँमा चाहिँ पुनर्स्थापित भएको छ। तर अब यो कारणले यो सन्दर्भमा नेपालमा पनि पुनर्स्थापित हुन सक्छ कि जस्तो मान्छेलाई लाग्नु स्वाभाविक हो। तर अहिले चाहिँ तपाईँले अस्ति चाहिँ त्यो भिड देख्नुभयो भने, त्यो हेर्नुभयो भने त्यहाँ चाहिँ जस्तो चाहिँ दुई किसिमका मान्छेहरू देख्छौँ हामी भिडमा। एउटा चाहिँ साँच्चीकै राजावादी र अर्को चाहिँ अहिलेको व्यवस्थासँग चाहिँ अहिलेका नेताहरूसँग असन्तुष्ट मान्छेहरू, दुई थरीका मान्छेहरू त्यहाँ हामी देख्छौँ। तर त्यसको कारणले भिड चाहिँ ठुलै छ र यो असन्तुष्टिलाई जनताहरूको जुन किसिमको समस्या छ, उनीहरूको जुन गुनासाहरू छन्, ती गुनासाहरूलाई सम्बोधन नगर्ने हो भनेदेखि यो भिड चाहिँ बढ्न पनि सक्छ। र यस्तो अवस्थामा अब चाहिँ त्यो पुनर्स्थापित हुन सक्छ कि सक्दैन, गणतन्त्र असफल हुन्छ कि हुँदैन भन्ने जुन कुरा छ, त्यसमा चाहिँ अब यहाँ जुन किसिमको भू राजनीतिक जटिलतामा हामी छौँ नि, त्यो हिसाबले चाहिँ दुईवटा परिस्थिति चाहिँ त्यसको लागि परिपक्व हुनुपर्छ। एउटा चाहिँ आन्तरिक, एउटा बाह्य। अब आन्तरिक भन्नाले एउटा चाहिँ त्यस्तो त्यो फोर्स चाहिँ हुनु पऱ्यो, त्यसलाई चाहिँ इग्नोर गर्न नसक्ने, यो एक्जिस्टिङ पोलिटिकल पार्टीहरूलाई त्यसलाई इग्नोर गर्न नसक्ने खालको उसको चाहिँ त्यो पोलिटिकल ब्यालेन्स बढ्न गयो भनेदेखि चाहिँ त्यो हुन सक्ने अवस्था रहन्छ। र त्यसमा फेरि चाहिँ सेनाको साथ चाहिन्छ नेपालको कन्टेक्समा र त्यो पावर ब्यालेन्स चाहिँ यो शक्ति सन्तुलन चाहिँ राजतन्त्रको पक्षमा हुन सकेन, सेनाले पनि साथ दिएन भने आन्तरिक अवस्था त्यो देख्दिनँ म अहिले। र त्यस्तै अब चाहिँ अब बाह्य परिस्थिति चाहिँ जस्तो हाम्रो चाहिँ एकातिर चाहिँ इन्डिया छ, अर्कोतिर चाइना छ। र यदि चाहिँ अब चाइनाको विषयमा चाहिँ अहिले नभनौँ, तर इन्डिया चाहिँ त्यसको लागि फेभरेबल हुनु पऱ्यो नि त, बाह्य परिस्थिति फेभरेबल हुनु पऱ्यो नि त। त्यस्तै अब चाहिँ अब अहिलेको अवस्थामा चाहिँ अमेरिका चाहिँ अलिक थोरै चाहिँ मिनिमाइज भएको अवस्था छ नेपालको कन्टेक्समा। तर चाहिँ यो इन्डिया चाहिँ जस्तो इन्डिया आफैले चाहिँ राजतन्त्र हटाएको हो नि त पहिला, जस्तो चाहिँ तपाईँ चाहिँ इतिहास हेर्नुभयो, 63 सालको चाहिँ आन्दोलनको क्रम तपाईँले हेर्नु निहाल्नु भयो भनेदेखि त्यतिखेर चाहिँ आन्दोलनको साथसाथै आन्दोलन एउटा फोर्स थियो भने मेजर फोर्स चाहिँ त्यो इन्डियाकै थियो त्यतिखेर। जस्तो त्यतिखेर चाहिँ करण सिंह श्यामशरणहरू नेपालको बेला चाहिँ करण सिंह आफै पनि एउटा पूर्व राजाको छोरो भएको कारणले गर्दा नेपालमा राजतन्त्र राखिराख्नुपर्छ भन्ने पक्षमा थिए भने श्यामशरण चाहिँ यो राजतन्त्र नेपालको राजा जहिले पनि प्रो चाइनिज हुने, एन्टी इन्डियन हुने भन्ने हिसाबले यसलाई राख्नु हुँदैन भन्ने खालको चाहिँ, जबकि त्यो 12 बुँदे समुदायमा राजतन्त्र यो चाहिँ निरङ्कुश राजतन्त्र हटाउने भन्ने कुरा छ, तर चाहिँ यो राजतन्त्र सफाया गर्ने भन्ने विषयमा त्यो 12 बुँदे समुदाय चाहिँ मौन छ। तैपनि अब चाहिँ श्यामशरण र साउथ ब्लकको एउटा तब्काको चाहिँ जोडबलमा राजतन्त्र गएको हो। र राजतन्त्र जानुमा दुईवटा कारण मैले देखेको के हो भने ज्ञानेन्द्रको आफ्नै मूर्ख्याइ, आफ्नै मूर्खाइ र चाहिँ इन्डिया जस्तो चाहिँ अब बाह्य जुन चाहिँ पावर छ, एक्सटर्नल पावर छ, त्यो पावर चाहिँ हाम्रो अगेन्स्टमा जानु। जस्तो इन्डियाको के अरे ज्ञानेन्द्रको मूर्खाइ के हो भनेदेखि जस्तो जुन परिस्थितिमा दरबार हत्याकाण्ड भएपछि जुन परिवेशमा चाहिँ ज्ञानेन्द्र राजा भए त्यो कन्टेक्समा चाहिँ उसले जुन चाहिँ अलिकति म्यानुभरिजम, यो चाहिँ डिप्लोमेसीमा पोलिटिकल उसमा चाहिँ म्यानुभरिजम जुन देखाए, जुन चाहिँ दुस्साहस देखाए, त्यसबाट चाहिँ यहाँ चाहिँ इन्टरनल फोर्स पनि उनदेखि रिसाए।